नमस्कार, लोकपतिष्ठमा स्वागत छ। आज मिति 2081 साल भदौ महिनाको 24 गते सोमबार। आज भदौ शुक्ल पक्षको षष्ठी तिथि सूर्य षष्ठी भनिन्छ। जन्मकुण्डलीमा सूर्य कमजोर भएकाहरूले आज उपासना गर्नु राम्रो मानिन्छ। अंग्रेजी वर्ष 2024 सेप्टेम्बर महिनाको 9 तारिक सूर्योदय बिहान 5:46, सूर्यास्त बेलुका 6:15। विशाखा नक्षत्र, कौलवकरण, वैधृति योग। बिहान 11 बजेसम्म चन्द्रमा तुला राशिमा हुनेछन् भने त्यसपछि वृश्चिक राशिमा प्रवेश गर्नेछन्। त्यसो हुनाले आजको राशिफल वृश्चिक राशिको चन्द्रमामा आधारित भएर निर्माण गरिएको छ। सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको अष्टम चन्द्रमा। अलिकति यात्रामा ध्यान दिनुहोला। बोल्दा अथवा व्यवहार गर्दा निकै ध्यान दिनुपर्ने हुन्छ। स्वास्थ्यलाई विशेष ध्यान दिनुहोला। ओभर स्पिड गाडी नगर्नुहोस्। कसैसँग यात्रा गर्दै हुनुहुन्छ भने पनि एकदम शान्त र एकदम ठिक्कको स्पिडमा यात्रा गर्नुहोला, ध्यान दिनुहोला। वृष राशि। वृष राशिहरू हुनेहरूले आज प्रेमका लागि, विवाहका लागि र कम्बाइनमा गरिने व्यापार, यो तिनवटा कुराका लागि आजको दिन निकै शुभ छ। सेयर मार्केटका लागि निकै शुभ दिन हो आज। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भाव भनेको रोग ऋण शत्रुबाट माथि उठाएर तपाईँलाई स्वदेशमा विदेशमा राम्रो अवसर दिने ग्रह हो। सो आज प्रयास गर्नुहोस्, आफ्ना बाधाबन्धनहरूलाई तोड्ने प्रयास गर्नुहोस्, अगाडि बढ्नुहोस्, दिन शुभ हुनेछ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा आज विद्याको घरमा छ। पढाइका लागि, प्रेमका लागि, सन्तानका लागि शुभ छ। सन्तान प्राप्तिको योग पनि बनेको छ। विद्यामा सफलता, सबै योगहरू बनेको छ। चिसोको कारणले पेट बिग्रिन सक्छ। पञ्चम भावबाट पेट विचार गरिन्छ। खानपानमा ध्यान दिनुहोला। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज अलिकति कमजोर छ। चौथो भावको चन्द्रमा मन अलि बढी अस्थिर बनाउँछ। कन्फ्युजन हो कि होइन, भ्रम उत्पादन गरिदिने काम आजको चन्द्रमाको हुन्छ। सो अलिकति शान्त रहने प्रयास गर्नुहोला। मेडिटेसन गर्नु निकै उपयुक्त हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा तेस्रो भावमा छ। साहसको घरमा बसेको चन्द्रमाले त आँट म पुर्याउँछु भनिरहेको छ। आँट्नुहोस्, अगाडि बढ्नुहोस्। तपाईँले गरेका कामहरू अवश्य सफल हुनेछन्। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। आँखा, नाक, कान, मुख, घाँटीभन्दा माथिका सबै अङ्गहरूको स्वास्थ्य विशेष जोगाउनुहोला र तपाईँको बोलीले गर्दाखेरि पब्लिक रिलेसन या पारिवारिक रिलेसन बिग्रिने सम्भावना बनेको छ। बोल्दा एकदम ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूलाई आज बल्ले बल्ले चन्द्रमा लग्नमा छ, निकै शुभ मानिन्छ। सद्बुद्धि, सद्विचार, सद्विवेकको चन्द्रमा हो आज। वृश्चिक राशि हुनेहरूको लागि आज तपाईँले महत्त्वपूर्ण डिसिजन लिन सक्नुहुनेछ। चन्द्रमा निकै शुभ फलदायी भएर बसेको छ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा बाह्रौँ भावमा छ। बाह्रौँ भावको चन्द्रमा भनेको चाहिँ तपाईँको अलिकति अनावश्यक लगानी नगर्नु, अनावश्यक कुरा नगर्नु, अनावश्यक कसैलाई विश्वास नगर्नु भनेर सङ्केत गरिरहेको छ। व्यर्थको यात्रा गर्नुपर्ने हुनसक्छ, निकै ध्यान दिनुहोला। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ, 11औँ भावमा छ। बिजनेस, सेयर मार्केट, छात्रवृत्ति, स्वदेश विदेशका हरेक कुराहरू जो आम्दानीसँग सम्बन्धित छन्, तपाईँको खल्तीमा, तपाईँको घरमा, तपाईँको जीवनमा आउन तयार छन्, तिनीहरूको लागि आजको चन्द्रमा निकै शुभ छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा दशौँ भावमा छ। कर्मस्थानको चन्द्रमाले तपाईँलाई कर्मयोगी बनाएको छ। गर्नुहोस्, अवश्य सफलता मिल्नेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा धर्मको या भाग्यको घरमा छ। अलिकति धार्मिक जीवनशैली अपनाउनु भयो भने अथवा तीर्थ दर्शन या मन्दिर दर्शन या दाजुभाइ दिदीबहिनी मिलेर लामो छोटो तीर्थयात्रा, यो निकै शुभ मानिन्छ। अलिकति आशावादी हुनुहोला, भाग्योदयको योग बनेको छ। राशिफलमा जे जस्ता कुराहरू लेखिए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।